नमस्कार, तपाईहरुलाई स्वागत छ लोकसेवा आयोग, शिक्षक सेवा आयोगको प्रथम पत्र साथै सामान्य ज्ञान सोध्ने सम्पूर्ण सेवा तथा समूहको लागि अति उपयोगी सामान्य ज्ञानको वस्तुगत प्रश्नोत्तरको सङ्गालोको यो अर्को नयाँ एपिसोडमा। कृपया भिडियो हेरिसकेपछि प्रतिक्रिया दिनुहोला र यस्तै भिडियोको लागि मेरो च्यानल सब्सक्राइब गर्नुहोला। राणा कालमा फौजदारी प्रकृतिको मुद्दा मामिला हेर्ने, न्याय सम्पादन गर्ने अड्डालाई के भनिन्थ्यो? ए तेजारथ अड्डा, बी लिङ्गबल, सी कौशी तोसखाना, डी इट्टा पचली। सही जवाब रहेको छ अप्सन डी इट्टा पचली। संसारको छानो भनेर कुन ठाउँलाई चिनिन्छ? ए सगरमाथा, बी दक्षिणी ध्रुव, सी पामिर पठार, डी कुनै पनि होइन। सही जवाब रहेको छ अप्सन सी पामिर पठार। नेपालको पहिलो जनगणना कसको पालामा भएको थियो? A Dev Shamsher, B Chandra Shamsher, C Bhim Shamsher, D Juddha Shamsher. सही जवाब रहेको छ अप्सन बी चन्द्र शमशेर। रिकेट्स कुन भिटामिनको कमीबाट लाग्ने रोग हो? A vitamin A, B vitamin B, C vitamin C, D vitamin D. सही जवाब रहेको छ अप्सन डी भिटामिन डी। युएनओमा प्रवेश गर्ने प्रथम आसियान राष्ट्र कुन हो? A Philippines, B Thailand, C Malaysia, D Indonesia. सही जवाब रहेको छ अप्सन ए फिलिपिन्स। फ्रान्सको राज्य क्रान्तिको नारा के थियो? ए समानता, स्वतन्त्रता र सुख, बी समानता, स्वतन्त्रता र भातृत्व, सी समानता, स्वतन्त्रता र न्याय, डी समानता, स्वतन्त्रता र समावेशिता। जवाब रहेको छ अप्सन बी समानता, स्वतन्त्रता र भातृत्व। भिटामिन सी को कमीले लाग्ने रोग कुन हो? A rickets, B scurvy, C beriberi, D रतन्धो। सही जवाब रहेको छ अप्सन बी स्कर्भी। घरको बाघ र वनको स्याल भनेर कुन राणा प्रधानमन्त्रीलाई चिनिन्छ? A Jangbahadur Rana, B Dev Shamsher, C Chandra Shamsher, D Juddha Shamsher. सही जवाब रहेको छ अप्सन सी चन्द्र शमशेर। नेपालको पहिलो जनगणना कुन निकायले गरेको थियो? ए गोसवारा सेन्सस, बी केन्द्रीय तथ्याङ्क विभाग, सी गोसवारा विभाग, डी राष्ट्रिय योजना आयोग। सही जवाब रहेको छ अप्सन ए गोसवारा सेन्सस। युएनओको सेनालाई के भनिन्छ? ए शान्ति सेना, बी नौसेना, C blue helmet, D UN सेना। सही जवाब रहेको छ अप्सन सी ब्लू हेलमेट। संसारको सबैभन्दा धेरै फोटो खिचिएको पहाड कुन हो? A Sagarmatha, B Adams Peak, C Sumeru पर्वत, डी माउन्ट फुजी। सही जवाब रहेको छ अप्सन डी माउन्ट फुजी। व्यासको हिसाबले सूर्य पृथ्वीभन्दा कति ठुलो छ? ए 28 गुणा, बी 109 गुणा, सी 3,32,946 गुणा, डी 12,79,370 गुणा। सही जवाब रहेको छ अप्सन बी 109 गुणा। हालसम्म साक्षर घोषणा भएको प्रदेश कतिवटा रहेको छ? ए दुईवटा, बी तीनवटा, सी चारवटा, डी पाँचवटा। सही जवाब रहेको छ अप्सन बी तीनवटा। राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको जनघनत्व कति रहेको छ? ए 192 जना प्रति वर्ग किलोमिटर, बी 194 जना प्रति वर्ग किलोमिटर, सी 196 जना प्रति वर्ग किलोमिटर, डी 198 जना प्रति वर्ग किलोमिटर। सही जवाब रहेको छ अप्सन डी 198 जना प्रति वर्ग किलोमिटर। सोमवंशी राजाहरूको शासन केन्द्र कहाँ थियो? A Gokarna, B Kirtipur, C Godavari, D Matatirtha. सही जवाब रहेको छ अप्सन सी गोदावरी। दिइएको मध्ये कुन खनिज पदार्थलाई रणनीतिक खनिज भनेर चिनिन्छ? ए फलाम, बी तामा, सी युरेनियम, डी सुन। सही जवाब रहेको छ अप्सन सी युरेनियम। दिइएको मध्ये सबैभन्दा बढी उचाइमा रहेको राष्ट्रिय निकुञ्ज कुन हो? ए रारा, बी सेफोक्सुन्डो, सी खप्तड, डी सगरमाथा। सही जवाब रहेको छ अप्सन डी सगरमाथा राष्ट्रिय निकुञ्ज। याला भन्ज्याङ कुन जिल्लामा पर्दछ? A Dolpa, B Humla, C Mugu, D Darchula. सही जवाब रहेको छ अप्सन ए डोल्पा। पृथ्वीको भूमध्य रेखीय व्यास र ध्रुवीय व्यास बीच कति दूरीको फरक छ? ए 37 kilometre, B 42 kilometre, C 47 kilometre, D 52 kilometre. सही जवाब रहेको छ अप्सन बी 42 किलोमिटर। बालकको सालनाल काट्ने चलन चलाउने राजा को हुन्? ए जयदेव प्रथम, बी नरेन्द्र देव, सी अंशुवर्मा, डी मानदेव। सही जवाब रहेको छ अप्सन सी अंशुवर्मा। कुन पर्वलाई राजाले घटाएको पर्व भनिन्छ? ए भण्डारखाल पर्व, बी कोत पर्व, सी अलौ पर्व, डी मकै पर्व। सही जवाब रहेको छ अप्सन सी अलौ पर्व।
यति बेलासम्म भिडियो हेर्नुभएकोमा तपाईहरुलाई धेरै धन्यवाद। यस्तै भिडियोको लागि मेरो च्यानल सब्स्क्राइब गर्नुहोला। फेरि अर्को एपिसोडमा भेटौँला। नमस्कार।